शैक्षिक लेखनको दुनियाँमा आर्टिकल, पेपर, रिपोर्ट जस्ता शब्दहरूले कहिलेकाहीँ अलमलमा पार्छन्, हैन र? सुन्दा त उस्तै उस्तै लाग्छ, तर के यिनीहरूको अर्थ र बनावट साँच्चै एउटै हो त? आज हामी यही कुराको गहिराईमा पुग्नेछौँ र यो भ्रमलाई सधैँका लागि अन्त्य गर्नेछौँ। हो, यो प्रश्न धेरैको मनमा खेलिरहेको हुन्छ। जर्नलमा छाप्न मिल्ने सानो लेखदेखि लिएर डिग्रीकै लागि चाहिने लामो दस्तावेजसम्म हरेकको आफ्नै नियम र संरचना हुन्छ। तर त्यो नियम के हो त? कसरी छुट्याउने? खैर, यसको एउटा एकदमै स्पष्ट जवाफ छ। हो, यही स्पष्टताको लागि हामी नेपालको त्रिभुवन विश्वविद्यालयले बनाएको एउटा स्ट्यान्डर्डाइज सिस्टमलाई हेर्नेछौँ। यो एउटा यस्तो गजबको उदाहरण हो जसले यी तीनवटा लेखन शैलीलाई कसरी व्यवस्थित र अलग-अलग पहिचान दिएको छ भनेर छर्लङ्ग पार्छ। ल आउनुहोस्, यो प्रणालीले आखिर कसरी काम गर्छ त्यो हेरौँ। आज हामी के के कुरा गर्छौँ भन्दा पहिले आर्टिकल, पेपर र रिपोर्ट के हुन् भनेर बुझ्छौँ, त्यसपछि यिनीहरूलाई एक अर्कासँग दाज्छौँ र अन्त्यमा यस्तो खालको संरचना आखिर किन यति महत्त्वपूर्ण छ भन्ने कुरा पनि खोल्नेछौँ। सबैभन्दा पहिले सुरु गरौँ रिसर्च आर्टिकलबाट। यसलाई शैक्षिक लेखनको स्प्रिन्ट वा छोटो दौड पनि भन्न सकिन्छ। एकदमै छिटो, सिधा र सिधै लक्ष्यमा केन्द्रित। एकछिन सोच्नुहोस् त, तपाईँले कुनै नयाँ कुरा पत्ता लगाउनुभयो, अब त्यसलाई तुरन्तै अरू विद्वानहरूसम्म पुर्याउनु पर्यो भने के गर्ने? हो, त्यसैको लागि हो रिसर्च आर्टिकल। यसको एउटै लक्ष्य हुन्छ, नयाँ खोजलाई सबैभन्दा छिटो र प्रभावकारी तरिकाले जर्नलमा छाप्ने। त्यसैले त यो सधैँ छोटो र टु the point हुन्छ। यसको लम्बाइ हेर्नुहोस् त, जम्मा 5 देखि 10 पृष्ठ। यो सीमाले के गर्छ भन्दा लेखकलाई मूल कुरामा मात्रै ध्यान दिन बाध्य बनाउँछ। यहाँ अनावश्यक व्याख्या वा लामो लामो विवरणको लागि कुनै ठाउँ नै हुँदैन। यसको संरचना पनि एकदमै सिधा र तार्किक छ। शीर्षक र सारले के गरियो भन्छ, परिचयले किन गरियो भनेर बताउँछ, विधिले कसरी गरियो देखाउँछ र परिणामले के भेटियो भनेर कुरा टुङ्ग्याउँछ। भन्नुको मतलब यो अनुसन्धानको सबैभन्दा छरितो कथा हो। अब पालो आउँछ रिसर्च पेपरको, जसलाई हामी मध्यम दूरीको दौड भन्न सक्छौँ। यो आर्टिकलभन्दा अलि लामो र विस्तृत हुन्छ, जहाँ विषयवस्तुलाई अलि गहिराईमा गएर केलाउने मौका मिल्छ। रिसर्च पेपर प्राय सेमिनार, सम्मेलन वा कुनै कोर्सको असाइनमेन्टका लागि लेखिन्छ। यहाँ उद्देश्य नतिजा देखाउनु मात्रै होइन, बरु कुनै विषयमा आफ्नो गहिरो बुझाइ र विश्लेषण गर्ने क्षमता देखाउनु पनि हो। यो आर्टिकलभन्दा त विस्तृत हुन्छ, तर थिसिस जस्तो ठूलो चाहिँ हुँदैन। यसको लम्बाइ करिब 10 देखि 20 पृष्ठ हुन्छ, जुन आर्टिकलको भन्दा लगभग दोब्रो नै हो। अब प्रश्न उठ्छ, यो अतिरिक्त ठाउँ किन चाहियो त? ताकि लेखकले आफ्नो तर्कलाई बलियो बनाउन सैद्धान्तिक आधारहरू दिन सकुन् र विश्लेषणलाई थप गहिरो बनाउन सकुन्। यसको संरचनामा केही नयाँ र महत्त्वपूर्ण कुराहरू थपिन्छन्, जस्तै समस्या कथन, जसले अनुसन्धान किन आवश्यक छ भनेर प्रस्ट्याउँछ, र सैद्धान्तिक रूपरेखा, जसले अध्ययनलाई एउटा बलियो बौद्धिक आधार दिन्छ। हो, यिनै तत्त्वहरूले नै पेपरलाई आर्टिकलभन्दा गहिरो र विश्लेषणात्मक बनाउँछन्। र अब हाम्रो सूचीको अन्तिम र सबैभन्दा व्यापक प्रारूप रिसर्च रिपोर्ट। यसलाई अनुसन्धानको म्याराथन भन्नु एकदमै सही हुन्छ। यो लामो हुन्छ, विस्तृत हुन्छ र यसमा धैर्यता चाहिन्छ। यो प्राय डिग्रीको आवश्यकता पूरा गर्नको लागि तयार पारिन्छ र यो एउटा एकदमै औपचारिक दस्तावेज हो। यसको मुख्य काम भनेको कुनै ठूलो परियोजना वा फिल्ड वर्कको सुरुदेखि अन्त्यसम्मको हरेक पाइलालाई रेकर्ड गर्नु हो। त्यसैले यसमा संस्थागत निरीक्षण र स्वीकृति पनि अनिवार्य हुन्छ। 40 देखि 60 पृष्ठ, यो लम्बाइले नै बताउँछ कि यो कति व्यापक छ। यो केवल नतिजा मात्रै होइन, यो त अनुसन्धानको सम्पूर्ण यात्राको विस्तृत कथा हो, सुरुदेखि अन्त्यसम्मको। रिपोर्टको संरचना हेरौँ न। यो पूर्णतया औपचारिक छ र अध्यायहरूमा बाँडिएको छ। सुरुमै सुपरभाइजरको स्वीकृति पत्र जस्ता पृष्ठहरू हुन्छन्, जसले यसलाई आधिकारिक बनाउँछ। त्यसपछि हरेक अध्यायले अनुसन्धानको एउटा निश्चित पाटो, जस्तै परिचय, विधि, विश्लेषणलाई विस्तारमा व्याख्या गर्छ, जसले गर्दा पढ्नेलाई बुझ्न धेरै सजिलो हुन्छ। ल, हामीले तीनवटै प्रारूपहरूलाई छुट्टा छुट्टै त हेऱ्यौँ, अब यी सबैलाई एकै ठाउँमा राखेर तुलना गरौँ न, ताकि यिनीहरूको भिन्नता अझै स्पष्ट होस्।
यो तालिकामा हेर्दा त सबै कुरा छर्लङ्गै हुन्छ। ध्यान दिनुस् त, उद्देश्यले कसरी लम्बाइ र संरचनालाई असर गर्दो रहेछ। जर्नलमा छाप्न छोटो आर्टिकल चाहियो, प्रस्तुतिको लागि मध्यम आकारको पेपर र डिग्रीको लागि लामो रिपोर्ट। हरेकको आआफ्नै काम छ र त्यही काम अनुसारकै आकार र बनावट छ। रिपोर्टमा मात्र स्वीकृति पृष्ठ हुनुले यसको संस्थागत औपचारिकतालाई अझ प्रष्ट पार्छ।
तर यति धेरै भिन्नता हुँदाहुँदै पनि एउटा कुराले यी सबैलाई जोड्छ। त्यो हो सन्दर्भ र उद्धरणको लागि एपिएको सातौं संस्करणको अनिवार्य प्रयोग। यो नियमले त्रिभुवन विश्वविद्यालय अन्तर्गतका सबै अनुसन्धान कार्यहरूमा एकरूपता र व्यवसायीयता कायम राख्छ।
हामीले प्रारूपहरूको प्राविधिक पक्ष त हेर्यौं, तर एउटा प्रश्न उठ्छ, आखिर किन चाहियो त यस्तो मानकीकृत संरचना? यसको महत्व विश्वविद्यालयको लागि मात्रै होइन, त्योभन्दा धेरै छ।
यस्तो प्रणालीले अनुसन्धानलाई स्पष्ट र नैतिक बनाउँछ। यसले विद्यार्थीहरूलाई एउटा नक्सा जस्तै दिन्छ, जसलाई पछ्याएर उनीहरूले आफ्नो कामलाई सही तरिकाले प्रस्तुत गर्न सक्छन्। र जब सबैले एउटै नियम मान्छन्, तब ज्ञानको आदानप्रदान बलियो हुन्छ र समग्रमा शैक्षिक समुदायकै विकास हुन्छ।
यो बनाइले सबै कुराको सारलाई एकदमै सुन्दर ढङ्गले प्रस्तुत गर्छ। जब हामीलाई हरेक प्रारूपको नियम थाहा हुन्छ, तब मात्रै हामीले गर्ने काम व्यवस्थित, विश्वसनीय र स्वीकार्य हुन्छ। आखिरमा यही ज्ञान नै त हो गुणस्तरीय अनुसन्धानको जग।
त्यसो भए आजको यो विश्लेषणबाट के बुझियो त? त्रिभुवन विश्वविद्यालयको यो मोडेलले देखाउँछ कि संरचनाले भ्रम हटाएर स्पष्टता ल्याउँछ। अब एकछिन सोचौँ त, यो सिद्धान्तलाई हामीले आफ्नो जीवनका अरू क्षेत्रमा कसरी लागू गर्न सक्छौँ ताकि हाम्रा विचारहरू अझ प्रभावकारी रूपमा अरूसम्म पुग्न सकुन्।